नमस्कार, एबिसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा हामीले भक्तपुर क्षेत्र नम्बर 1बाट नेपाली कांग्रेसले उम्मेदवार बनाएको छ किरण न्यौपानेज्यूलाई। उहाँको उम्मेदवारी किन र के का लागि भनेर हामी सोधीखोजी त गर्छौँ नै, त्यो सँगसँगै नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट अहिले निर्वाचनमा होमिएको छ र नयाँ नेतृत्व, नयाँ नीति पनि पाएको छ, जसमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा पनि यति बेला चुनावी मैदानमा मधेस प्रदेशमा हुनुहुन्छ। सर्लाही, महोत्तरी लगायतका जिल्ला जिल्लामा उहाँ पुगिरहनु भएको छ, किनभने आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि र एउटा उत्साह भर्नको लागि उहाँ आफ्ना उम्मेदवारसँग भेटघाटमा, मतदातासँग छलफलमा जुट्नु भएको छ। भक्तपुर क्षेत्र नम्बर 1 को पनि आज हामी चर्चा गर्दैछौँ। किरण न्यौपानेज्यूलाई नेपाली कांग्रेसले उम्मेदवार बनाएको छ। त्यो ठाउँ भनेको नेपाल मजदुर किसानको ठाउँ हो। यो प्रतिष्ठाको रूपमा पनि हेरिएको छ। कांग्रेसले त्यो ठाउँलाई आफ्नो क्षेत्रको रूपमा चाहिँ कसरी ल्याउन सक्छ त, कसरी जित्न सक्छ, निकै मुस्किल छ भनेर पनि त्यो समीक्षा गरिएको छ। र उम्मेदवारहरूले हामीले जित्छौँ, नेपाली कांग्रेसका उम्मेदवारले भनिरहेका छौँ हामी जित्छौँ, किनभने नेपाली कांग्रेस अहिले बदलिएको छ, फरक भएको छ। विगतको नेपाली कांग्रेस होइन, सचिएको छ नेपाली कांग्रेस। अब नेपाली कांग्रेसले साँच्चीकै मुलुकमा परिवर्तन गर्छ, गगन थापालाई प्रधानमन्त्री बनाउँछ र नेपाली कांग्रेस आफ्नो सरकार चलाउँछ भनेर भनिरहेका छन् उम्मेदवारहरूले पनि। किरण न्यौपानेज्यूलाई आज हामीले निर्वाचन विशेषमा बोलाएका छौँ। स्वागत छ यहाँलाई। अब तपाईँ भक्तपुर क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दिनुभएको छ, पार्टीले पनि तपाईँलाई उम्मेदवार बनाएको छ। त्यो क्षेत्र भनेको अझ बढी मभन्दा पनि तपाईँलाई परिचित छ होइन, त्यो क्षेत्रको बारेमा कसरी बताउनुहुन्छ?
यस्तो हो, कुनै पनि क्षेत्र कसैको भन्ने त हुँदै होइन। सबै 165 निर्वाचन क्षेत्र नै बराबर कम्पिटिसनको क्षेत्र हो, सबैजना बराबरै क्षेत्र हो।
हजुर।
तर त्यहाँ अब लामो अवधि 2038 सालदेखि जब बालिक मताधिकारद्वारा जनप्रतिनिधि चयन गर्ने बेलादेखि नै त्यहाँको स्थानीय पार्टी नेपाल मजदुर किसान पार्टीसँग सम्बन्धित व्यक्तिहरू मात्रै निर्वाचित भइरहेको अवस्था र लामो अवधिदेखि त्यही पार्टी त्यो पार्टीको वर्चस्व भन्ने कुराकानी हो। तर नेपाली काङ्ग्रेसले जुनसुकै निर्वाचनलाई आफ्नो महत्त्वपूर्ण लिने र आफ्ना सम्पूर्ण साथीहरू, सम्पूर्ण आफ्ना क्रियाकलापहरू अगाडि बढाउने भएको कारणले मलाई त्यस्तो कसैको गढ भन्ने त लाग्दै लाग्दैन।
हजुर।
निर्वाचन सामान्य रूपमा मेरो प्रतिस्पर्धाका रूपमा म हेर्ने हो।
भनेपछि यो पटक चाहिँ तपाईँले त्यो किल्ला तोड्न सक्नुहुन्छ, त्यो गढलाई भत्काउन सक्नुहुन्छ?
अब तपाईँले अघि नै भन्नुभयो सुरुमा, यतिखेर नेपाली कङ्ग्रेसले आफूलाई नयाँ कार्यक्रमका साथ, नयाँ नेतृत्वका साथ निर्वाचनमा होमिएको छ।
हजुर।
पहिलोपटक 110 निर्वाचन क्षेत्रमा, मतलब 165 निर्वाचन क्षेत्रमै उम्मेदवारी दियो भने 110 जना नयाँ म जस्ता कहिले पनि निर्वाचनमा सहभागी नभएका व्यक्तिहरूलाई निर्वाचनमा गरेको छ।
हजुर।
भदौ 23 र 24 गते मुलुकमा जेनजी अथवा नवयुवाहरूले यो मुलुक परिवर्तन गर्नु पर्यो, शासन व्यवस्था परिवर्तित हुनु पर्यो, नेताहरूले अथवा व्यथिति भएको छ, यहाँ भ्रष्टाचार छ, सुशासन भएन, सेवा प्रदायक संस्थाहरूले आफूलाई सेवा राम्रोसँग दिएनन्, जनतामा निराशा भयो, तिमी निराशाजनक भएर राजनीति नगर भनेर जुन किसिमको एउटा सन्देश दिँदा खोज्दा नौजवानहरू झन्डै झन्डै 70-72 जनाको निधन भयो।
हजुर।
भने तिनीहरूले दिएको सन्देशपछि नेपाली काङ्ग्रेसले आफूलाई यस्तो पार्टी रह्यो, अरू कुनै पनि पार्टीले हामीले गल्ती गरेका थियौँ, हामीबाट नै कमी कमजोरी भए, अब हामी गर्दैनौँ भन्ने प्रतिबद्धता अन्य कुनै दलहरूले, कुनै राजनीतिक दल, कुनै नेतृत्वले आजसम्म स्वीकारेको अवस्था छैन। नेपाली कङ्ग्रेस मात्रै त्यस्तो सङ्गठन रह्यो, त्यस्तो पार्टी रह्यो जसले हामीले कतै गल्ती कमी कमजोरी गरेका छौँ, हामी गरेका कमी कमजोरी अब भविष्यमा गर्दैनौँ भनेर एउटा प्रतिबद्धताका साथ आइएको छ। यो नै सबैभन्दा ठुलो नेपाली काङ्ग्रेसका लागि विजयको आधार हो। परिवर्तन गर्नका लागि त भक्तपुरमा पनि त आखिर जेनजी अथवा त्यहाँ युवाले पनि त खोज्नुभएका, नवयुवाले खोज्नुभएको कुरालाई त्यहाँका जनप्रतिनिधि जसले लामो अवधिको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले केन्द्र सरकार, केन्द्रीय नीति, केन्द्रीय नीति निर्माण तहमा नपुगेको परिस्थिति छ, त्यसलाई पनि त त्यहाँका युवाहरूले परिवर्तन त गर्नु पर्यो। परिवर्तन गर्नका लागि आँट नगरेर अनि परिवर्तन भएन भन्ने कुरा भयो सर। मलाई लाग्छ योचोटि युवाहरू सबैजनाले परिवर्तनका लागि तयार हुनुहुन्छ। त्यो परिवर्तनको वाहक चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार हो।
त्यो मत तान्नको लागि होइन, मन बहलाउनको लागि त केही न केही कुराहरू त चाहिन्छ नि त।
अब
भावनाले मात्रै बहकेर पनि भएन, नीति चाहिने होला, कार्यक्रम चाहिने होला, होइन?
ठिक छ, तपाईँले भनेको कुरा मैले पनि
अब काङ्ग्रेसले आज भर्खर एउटा समाचार प्राप्त भएको छ, घोषणापत्र भन्दा पनि प्रतिज्ञा पत्र ल्याउने भनेर तपाईँको सभापतिज्यूले भन्नुभएको छ।
यस्तो भयो, मैले खालि के भन्नु त्यहाँको परिस्थिति बताएको। अब नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिले प्रतिज्ञा पत्र अथवा हामीले 5 वर्षमा यो काम गर्छौँ भन्ने अथवा नेपालको भविष्यको जो युवाहरू जसले भविष्यप्रति चिन्तित हुनुहुन्छ तिमीहरूको भविष्य यसरी निर्माण हुनसक्छ, तिमीहरूको सुरक्षित छ भनेर तपाईँ नेपाली काङ्ग्रेसले एउटा प्रतिज्ञा पत्र ल्याउने भन्ने आज बिहान भएको छ। त्यो सँगसँगै भक्तपुरका सन्दर्भमा केही अहम सवालहरू छन्।
हजुर
त्यो केन्द्रीय घोषणापत्रलाई अथवा प्रतिज्ञा पत्रलाई हामी समायोजन गरेर हाम्रा लोकल अथवा स्थानीय तहमा उठेका समस्याहरू त्यहाँका उठाउनु पर्ने विषयका बारेमा हामी एउटा स्थानीय तहको फेरि छुट्टै बनाउँछौँ, त्यो सबै क्षेत्रमा बन्छ।
हजुर।
जहाँसम्म भक्तपुरको लामो अवधिको समस्या भनेको सबैभन्दा ठुलो के उपत्यकाभित्रको जिल्ला हेर्दा देशको सबैभन्दा सानो जिल्ला, नगरपालिकामा उपत्यकाको सबैभन्दा ठुलो नगरपालिका चाउना नगरपालिका यही क्षेत्रमा पर्छ, कला संस्कृतिले भरिपूर्ण भएको भक्तपुर नगरपालिका नि पर्छ। तर त्यो चाहिँ कता कता बत्ती मुनिको अँध्यारो जस्तो केन्द्रीय शासन, केन्द्रीय सत्ता, केन्द्रीय त्यो प्रकृति अथवा त्यहाँका नीति निर्माण तहमा त्यो क्षेत्र एक नम्बर क्षेत्रको प्रतिनिधित्व आजसम्म हुन सकेन।
ए
निर्वाचित हुनु, सांसद भएर संसदमा बस्नु एउटा पाटो, त्यहाँका वास्तविक समस्या लिएर आउने प्रतिनिधि के हुनु पर्यो, मतलब पुग्नु पर्यो।
नीति निर्माण गर्ने तहमा पुग्नुपर्ने हो नि त।
अब एक संसद जित्नुहुन्छ, उहाँहरूले संसदमा आफ्नो कुरा स्थायी प्रतिपक्षका रूपमा, हामी सरकारमा जाने होइन, हामीले यो सरकारलाई घचघच्याउने हो मात्रै भनेको उभिएको कारणले के भएको छैन, जनताको आवाजहरू त्यहाँ आम मतदाताको आवाज पुग्न सकेन, एउटा कुरो।
ए विपक्षको रूपमा उभिनु भएको छ उहाँहरू। ए
अनि भक्तपुर एउटा जिल्ला सम्भावना बोकेको जिल्ला हो। मैले किन सम्भावना बोकेको जिल्ला भन्नु छु भने चाउना नगरपालिका भए तापनि ग्रामीण भएको, अर्थात् त्यहाँ अझै पनि किसानहरू आफ्नो जीविकोपार्जन किसानबाट किसानी कामहरू गर्नुहुन्छ, त्यहाँका स्थानीय जुन मौलिक परम्पराहरू छन् त्यसलाई राज्य केन्द्रसँग जोड्नका लागि त्यहाँको एउटा सबैभन्दा ठुलो समस्या भनेको सहज पहुँच अर्थात् बाटोघाटोको पहुँचको कुरा हो, विद्यालयका कुराहरू हुन्, स्वास्थ्यका कुराहरू हुन्, यी सबै कुराहरू। त्यसका लागि हाम्रा अग्रजहरू, भक्तपुरका अग्रजहरूले बाहिरी चक्रपथको अवधारणा लिनुभएको थियो।
हजुर
चक्रपथहरूको ट्र्याक खोलिएको छ, काहीँ काहीँ बनेको छ। त्यो चक्रपथ बाहिरी चक्रपथ भयो भने पाथलीबाट एक नम्बर क्षेत्रको वडा नम्बर 9 चाउना नम्बर 9 ताथली, सुडाल, बागेश्वरी, नगरकोट, छालिङ, चाँगो हुँदै मूलपानी जोरपाटी निक्लिने जुन बाहिरी चक्रपथ छ त्यो चक्रपथको हामीले सम्पन्न गर्न सक्यौँ भने नयाँ किसिमका सम्भावनाहरू हुन्छ। जब त्यहाँ नयाँ सम्भावना भइसकेपछि त्यहाँका बालबच्चाहरूले बेलैमा कलेज जाने कुरा रह्यो, काठमाडौँका कलेजहरूमा कम्पिटिसनका कुरा रहे, त्यहाँका उत्पादन भएका कृषि उत्पादनहरूलाई काठमाडौँसम्म पुर्याउने कुराहरूको कुरा रह्यो।
हजुर हजुर।
त्यो गर्नका लागि के चाहियो भने हाम्रो जो सांसद हुनु जो जित्नुहुन्छ उहाँले जित्नलाई एक नम्बर क्षेत्रबाट जित्नुहुन्छ, तर उहाँको प्राथमिकता भनेको भक्तपुर नगरपालिकाको आफूसँग सम्बन्धित रहेका केही मतदाताहरूलाई मात्रै उहाँको प्राथमिकता हुन्छ।
ए त्यो क्षेत्रको हुँदैन।
त्यो गाउँको क्षेत्रको अहिले अब आज चुनाव भयो, 5 वर्षपछि चुनावमा भोट माग्न जानुहुन्छ, चुनाव जितेर आउनुहुन्छ, त्यसपछि उहाँको प्राथमिकता भनेको मेरो संसदमा प्राथमिकता हो भने त्यहाँ फर्किन हुन्न।
हजुर।
तसर्थ मेरो चाहिँ पहिलो प्राथमिकता भनेको त्यो एउटा हामीले बाहिरी चक्रपथलाई राज्य नीतिसँग जोडेर हामीले बनाउने होइन, हामी त एक प्रकारको पुलको काम गर्ने, त्यो सांसदले आफैले बनाउने त होइन, तर पनि केन्द्रीय निकायमा गएर तेरो यो कुरो चाहिँ आवश्यक पहल गर्ने हो एउटा।
ए ओ हो, पहल गरिदिन सक्छ।
अर्को त्यहाँको अर्को इस्युज भनेको अहिले भक्तपुर जिल्ला शैक्षिक क्षेत्रमा सबै सानठिमीमा सबै शिक्षासँग सम्बन्धित अफिसहरू गएर बसेका छन्। अब भक्तपुरकै एक नम्बर क्षेत्रमा काठमाडौँ मेडिकल कलेज गएर बस्यो, त्यसपछि गएर नेपाल वीर हस्पिटलको बन्नका लागि त्यहाँ जग्गाहरू नेपाल सरकारले दिइसकेको छ, उसले जग्गाहरू बनाउनु जग्गाहरू प्राप्त गरिसकेपछि बनाउँदैछ।
हजुर
नेपाल इन्जिनियरिङ कलेज त्यहीँ छ, नेपालको प्रतिष्ठित इन्जिनियरिङ कलेज। ताथली वडा नम्बर 9 गएर क्यान्सर हस्पिटल बसेको, काठमाडौँ क्यान्सर अस्पताल बसेको छ। अनि भक्तपुर मतलब शिक्षासँग सम्बन्धित रहेका अध्ययन अध्यापन गर्नका लागि एउटा गुणस्तर रूपमा एउटा विश्वविद्यालयका रूपमा शैक्षिक हबका रूपमा विकास गर्न सकियो भने भक्तपुरले एउटा नयाँ मुहार फेर्न सक्छ।
हजुर।
त्यसका लागि एक नम्बर क्षेत्रमा यी सम्भावना बोकेका कलेज भने मैले हजुरहरूलाई। त्यो गर्नका लागि के चाहियो, उहाँहरू एउटा भन्नुहुन्छ खोपा विश्वविद्यालय नाम सुन्नुहुन्छ तपाईँहरूले, खोपा विश्वविद्यालय खोपा कलेज नगरपालिकाले चलाएको छ शिक्षामा ठिक छ, तर उहाँले भनेको खोपा विश्वविद्यालय चाहिँ नगरपालिका अन्तर्गत अथवा आफूले चयन गरेको मान्छेद्वारा सञ्चालित हुनुपर्छ भन्ने उहाँहरूको भनाइ हो।
हो।
तर समग्र सबै अन्तिम विश्वविद्यालय 17-18 जुन विश्वविद्यालय चलेका छन् त्यो विश्वविद्यालय चल्नु भनेको त राज्यको नीतिबाट चल्ने हो।
हजुर।
उपकुलपति कुलपति बनाउने जुन एउटा सिस्टम छ त्यो सिस्टम मान्न तयार नभएका कारणले सरकारले खोपा विश्वविद्यालय स्वीकृति दिएन मात्रै भन्ने त्यहाँभित्रको अन्तरीय प्रश्न भनेको चाहिँ आफू अन्तर्गत चल्नुपर्छ भनेको कारणले एउटा खोपा विश्वविद्यालय पनि लाई अवधारणा अथवा अन्य कुनै विश्वविद्यालयको नामबाट ती मैले अघि नै भनेका सबै कलेजहरू विश्वविद्यालय एकीकृत गरेर एउटा केही सामूहिक रूप बनाउन सकिन्छ कि भन्ने मेरो चाहिँ त्यसतर्फ पहल हुन्छ।
हो। हजुर। भनेपछि तपाईँले एजेन्डा चाहिँ के बनाउनु भएको छ, लोकल एजेन्डा?
त्यो मैले भनिनँ अहिले लोकल एजेन्डा भनेको नै मैले तपाईँलाई दुईवटा कुरा गरेँ
पहिचान र समस्याको विषयमा तपाईँले छलफल गर्नु, सम्भावनाका विषयमा बताउनु भयो होइन? तपाईँले आफ्नो तर्फबाट चाहिँ बनाउनु भएको चाहिँ के छ?
होइन, बनाउने भने एजेन्डा त्यही मतलब यिनलाई हामीले प्रथम प्राथमिकता राखियो भने अब अहिले ग्रामीण भएको सडक अथवा यी जुन कुराहरू छन् यी सबैको समस्या भनेको त्यहाँकोबाट नागरिकहरूको सहज पहुँच, जस्तो अर्को नगरकोट भन्ने विश्व पर्यटन क्षेत्र, चाङ्गुनारायण मन्दिर छ, भक्तपुरमा आफै कलात्मक सहर छ, त तिनको एकीकृत गुरु योजना बनाएर कला र संस्कृतिलाई सामूहिक रूपमा विकास गर्ने भन्दा पनि भक्तपुर जति आउँछन् भक्त पर्यटक आउँछन् भक्तपुर नगरपालिकाले त्यहाँको नगरपालिकाको भित्र रह्यो तिनले राज्यसँग समन्वय गर्न पर्ने।
हजुर। हजुर।
अब नगरकोटका सन्दर्भमा यहाँबाट कुनै गाडीहरू नगरकोटसम्म जाने व्यवस्थापन भएको छैन, किन भन्दाखेरि सबै कमल विनायकमा थन्किन्छ, त्यहाँबाट मात्रै भन्छ। जबसम्म सिधा हाम्रो पहुँचको विकास हुँदैन, जबसम्म काठमाडौँबाट भक्तपुर जाने अथवा बाहिरी चक्रपथको कुरा लिएर हामी नगरकोट पुग्नेपछि पर्यटकको विकास हुनसक्छ। जहाँ हाम्रा पूर्वाधार विकास भइसकेपछि सम्भावना त नागरिकहरूका सम्भावना त आइहाल्छ।
हजुर। हजुर, अब मत माग्दा चाहिँ कसरी मागिरहनु भएको छ तपाईँले जनतासँग भेट्दाखेरि, घर दैलोमा जाँदाखेरि?
अब घर दैलोमा जाँदाखेरि नि मैले भनेको विषय म तपाईँहरूका जुन समस्या हुन्, अब अहिले सामान्यतः ग्रामीण भएको जहाँ नागरिकलाई दैनिक रोजीरोटीका कुराहरू, जब मैले अघि नै भनेको जब विकासका कुराहरू सम्भावना कुराहरू चाहिँ रोजीरोटीको आफसे आफ्नै विकास हुन्छ।
हजुर।
अब अहिले नेपालको प्रमुख समस्या भनेको युवाहरू पलायन भएका छन्, खाडीमा गएका छन् अध्ययन गर्नका, ती नेपाली फर्कनै चाहँदैनन्। किन चाहँदैनन्? हाम्रो नेपालमा केही हुँदैन। पछिल्लो समय यो फेसबुक लगायत सामाजिक सञ्जालले हामीले केही हुँदैन, नेपाल खत्तम गयो सकियो भनिन्छ। तर तिनका लागि त तिमी आऊ फर्क, तिम्रा रोजगारी हुन्छ, फर्क तिम्रा लागि फलान ठाउँमा तिमी उद्योग खोल्न सक्छौ, अथवा तिम्रो सिप र सिपहरू सिकेर आऊ, तिम्रो लागि फलान ठाउँमा शैक्षिक क्षेत्रको यो हुनसक्छ, स्वास्थ्यमा यो हुनसक्छ भनेर हामीले त्यहाँभित्र छलफल गर्न सक्यौँ भने विदेशीका ती युवाहरू जसले रगत पसिना बगाउनु भएको युवाहरू फर्किने सम्भावना हो नि।
हजुर।
फर्काउनका लागि हामीसँग के रहेन, जस्तो मेरै क्षेत्र भनौँ नगरकोटमा अहिले पनि तै पत्याउनुहुन्न, चर्को ब्याजतिर जग्गा बेचेर मिटर भनौँ, अब अहिलेको भाषा मिटर ब्याजी भनौँ, त्यसरी पैसा लिएर जग्गा जमिन राजीनामा पास गरेर छोरो विदेश गएको छ, छोरो फर्किन्छ फर्किँदैन ठेगान छैन।
ओहो।
अब बाबुआमाले त्यो ऋण तिर्ने, जग्गा अर्काको नाममा गइसकेको छ, त्यो सबैको जुन पीडा छ नि, त्यो पीडा त पहिला हामीले त्यहाँ सम्भावना नगरकोट जस्तो ठाउँमा पनि सम्भावना जबसम्म हामीले विकास गर्न सक्दैनौँ। अब सांसदले दैनिक रूपमा गर्नुपर्ने स्थानीय तहहरू छन्, तिनलाई त हामीले के भने मोटिभेसन गर्ने हो, तिनलाई केन्द्रसँग एउटा पुलको काम गरिदिने हो। र मैले यही ठ्याक्कै यही काम गर्छु भनेर कुनै मतदातालाई भनेर अब मतदातालाई जागिर दिन्छु भन्ने त्यो पनि आचार संहिताका कुराहरू हुन्छन्। भने मैले सकेसम्म त्यो क्षेत्रको समस्यालाई जे छन् त्यो समस्यालाई केन्द्रसम्म पुर्याउने मेरो प्रमुख दायित्व र जिम्मेवारी हो।
त्यो हिसाबले अगाडि बढिरहनु भएको छ तपाईँले।
बढिया।
प्रतिक्रियाहरू राम्रै आइरहेका छन्, तपाईँको उम्मेदवारलाई लिएर स्वागत गरेका छन्, स्वीकारेका छन्?
अब योचोटि मलाई चाहिँ मैले अब आज हामी ग्रामीण हाम्रो चाउना नगरपालिकामा 20 गतेदेखि प्रत्येक वडामा वडाका सम्पर्क कार्यालय प्रचार प्रसार अभियान सुरु गऱ्यौँ। आज हामी ताँथरीबाट सक्यौँ। हामीले जति वडा वडामा गयौँ, एक प्रकारको उत्साह के छ भन्दाखेरि एउटा नयाँ उम्मेदवार पहिलोपटक जनताका माझमा टेस्ट, नयाँ फेस टेस्ट।
ए, नयाँ फेस हो तपाईँ?
अहिलेसम्म म कुनै पनि सार्वजनिक पदमा म बसेको छैन, उठेको छैन।
हजुर, अहिलेसम्म बस्नु भएको छैन।
एउटा कुरो त्यो सम्भावना कुरा हो। अब अर्को कुरा के भने म लामो अवधि कानुन व्यवसाय गर्ने, मैले त्यो क्षेत्रको झन्डै झन्डै धेरै मान्छेहरूको सेवा गरेको छु। अब आज बिहान ताँथरी जाँदाखेरि मेरो नाम सुन्ने बित्तिकै नाम मात्र सुने नचिने रहेछन् कतिले, मैले फोटो दिएँ, मेरो कार्ड दिएपछि ओहो तपाईँ पो हुनुहुँदो रहेछ दाइ भन्ने त्यस्तो किसिमको जुन सदाशयता पाएको छु। अर्को कुरो, म चाउना नगरपालिकाको विगतमा कानुन सल्लाहकार थिएँ। चाउनाका विकास निर्माणका सन्दर्भमा पनि मेरो अप्रत्यक्ष रूपमा त्यहाँ संलग्नताको विषय छ। म अहिले नेपाल इन्जिनियरिङ कलेजको कानुन सल्लाहकार छु। त्यहाँ मतलब इन्जिनियरिङ शिक्षालाई कसरी व्यवस्थित गर्छ मैले, अनि विभिन्न सङ्घ संस्था सहकारीहरूको भएको थियो, त्यो मेरो हिजो विगतका जुन आधार छन्, मजाले मजा छन्।
हजुर। आधार धेरै छन् तपाईँको, जगहरू धेरै छ तपाईँलाई जिताउनको लागि होइन, प्रशस्त छन्, जिताउँदाखेरि कुनै बेफाइदा छैन।
अब मैले यसो अब उम्मेदवारले त स्वाभाविकै रूपमा भन्ने कुरा हो र मेरो बारेमा आजसम्म मैले काहीँ ठाउँमा गएर कुनै तैँले फलान ठाउँमा अनियमितता गरिस् अथवा तेरो फलान ठाउँमा कमजोरी छ अथवा तैँले यो गरिस् भन्ने मैले त्यो अवसर नै पाएको छैन।
हजुर।
अनि अवसर नपाइसकेपछि मान्छेका बारेमा मूल्याङ्कन गर्ने कोही मतदाताले गर्नुहुन्न। बुवा आमाहरू धेरैलाई भेट्दाखेरि मलाई आशीर्वाद दिनुभएको छ, त जस्तो तैँ धेरै वर्ष अब 46-47 सालदेखि राजनीति गर्दै आएको मान्छे पहिलोपटक पार्टीले तँलाई मूल्याङ्कन गरेको छ, तैँले जित्नुपर्छ बाबु अब छोरा भनेर भन्नुभएको छ। त्यो नै मेरो लागि के हो सबैभन्दा विजयको आधार हो।
हो हो, त्यो हिसाबले अब नेपाली काङ्ग्रेसले चाहिँ के भनेको छ भने नि, हामी पहिलो पार्टी बन्छौँ निर्वाचनमा, गगन थापालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। यो तरिकाले तपाईँहरूले जित्न सक्नुहुन्छ जुन म्यान्डेट छ नि तपाईँहरूको?
अब यस्तो हो, अब अहिले नेपाली कङ्ग्रेसले मैले अघि नै सुरुमा भने त्यस्तो दल हो जसले आफूलाई कमी कमजोरी सुधार्छु भन्दै प्रतिबद्धताका साथ विगतको कमी कमजोरीलाई आत्मालोचना गरेर अघि बढेको छ। राजनीतिमा सबैभन्दा कुरो त्यो आत्मालोचना ठुलो कुरा हो नि, किन मैले गरेकै छैन होइन भन्दा पनि कमी कमजोरी भए त्यसलाई हामी गर्छौँ। अब एउटा पर्सन अथवा नेपाली काङ्ग्रेस निर्णय गरेर गगन थापालाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनायो। गगन थापा प्रधानमन्त्री बन्नका लागि त गगन थापा प्रधानमन्त्री बन्दै हुन्थ्यो पनि भन्ने, तर समस्या चाहिँ मतदानमा चाहिँ जो काङ्ग्रेसले उठाएका उम्मेदवारहरूलाई हामीले मतदान गरेनौँ भने त गगन थापा सरलाई चारबाट जितेर आउँदै गर्दा मात्रै एकजना आएर प्रधानमन्त्री बन्ने होइन।
हजुर।
त्यसका लागि नेपाली कङ्ग्रेसको के चाहियो? सबैभन्दा पहिला बहुमत चाहियो। नेपाली काङ्ग्रेस बहुमत ल्याउन सक्यो, हामी चाहिँ सांसदहरू जित्यौँ भने पो गगन थापा प्रधानमन्त्री बन्न सक्नु, अनि पो गगन थापा अथवा नेपाली काङ्ग्रेसले लिएको नीतिलाई कार्यान्वयनतिर लान सक्यो।
सरकार बन्छ, प्रधानमन्त्री बन्न सकिन्छ।
काङ्ग्रेसको नीति चाहिँ राम्रो भन्ने मतदाता चाहिँ अर्को जनप्रतिनिधि निर्वाचित भएर गइसकेपछि त कङ्ग्रेसको नीति अथवा गगन थापाले देख्नुभएको भिजन त के हुनेवाला छैन, प्रयोग मतलब कार्यान्वयन हुनेवाला छैन। गगन थापाको साँच्ची नै गगन थापाको भिजनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हो भनेदेखि त गगन थापालाई के गर्नु पर्यो? गगन थापासँग समर्थित समानुपातिक र प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई योचोटि एक रुखमा भोट हाल्नुभयो भने गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ।
हो, रुखमा भोट हाल्नु पर्यो।
मेरो चाहिँ सबैजना मतदाताहरूलाई आग्रह के भने अब एकपटकलाई नेपाली कङ्ग्रेसलाई हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई मतदान गर्नुहोस्।
हजुर।
यदि भएन भने 5 वर्षपछि फेरि हाम्रो यो जुन संसदीय प्रणालीमा फेरि आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनमा गगन थापा अथवा गगन नेपाली काङ्ग्रेसले बोकेको नीति पनि यस्तै रहेछ भनेर फेरि सजाय दिने त उहाँहरूसँग त्यो सार्वभौम जनतामा अधिकार छ। तर हेर्दै नहेरिकन अनुमानका आधारमा तैँले गर्दैनस् अथवा विगतमा यस्तो गरिस् भनेर चाहिँ हुँदैन। एकपटक चाहिँ रुखलाई हेर्नुहोस् भन्ने मेरो आग्रह हो।
एकपटक अवसर दियो भने त्यो अवसरलाई तपाईँले शिरमा राखेर काम गर्नुहुन्छ।
मेरो त स्वाभाविकै, म त नेपाली काङ्ग्रेसको नीतिमा नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको हिसाबबाट उठेको मान्छेले नेपाली काङ्ग्रेसले जे नीति लिन्छ, मेरो आफ्नो भक्तपुरको समस्यालाई नेपाली काङ्ग्रेसको नीतिमा समाहित गरेर लिएर गएर कार्यान्वयन गर्ने हो। मैले छुट्टै नीति बनाउने होइन।
हजुर।
तसर्थ म जितेँ भने पो नेपाली काङ्ग्रेसको गगन थापाले लिनुभएको नीति अथवा नेपाली काङ्ग्रेसले लिएको नीतिअनुसार सरकार चल्ला।
हजुर।
म हार्ने अथवा अरू प्रतिनिधि सबै प्रतिनिधि सभा सदस्यहरू हारेर अथवा निर्वाचित हुनु भने कार्यान्वयन हुँदैन।
हो,
त्यसर्थ आम मतदातालाई अहिले गगन थापा पार्टी सभापति भन्नुभएको छ, अब 5 वर्षलाई तपाईँहरू ढुक्क भएर बस्नुहोस्, 5 वर्ष मलाई जिम्मा दिनुहोस्, 5 वर्षपछि तपाईँका बिचमा आउँदाखेरि म यसो गर्छु भन्नुभएको छ। त्यो आँट छ नि।
पत्याउँछन् जनताले? अहिले पनि काङ्ग्रेसभित्र घन्टी काङ्ग्रेसहरू धेरै छन्, वर्चस्व छ, उनीहरूको हाबी छ भन्छन्, त्यसले पनि आघात पुर्याउला नि त।
पत्याउन त हेर्नुहोस्, अब यस्तो हो घटना। अब हेर्छ घन्टी, अब केवल फेसबुकमा सामाजिक सञ्जालमा कोही प्रति अथवा कसैका क्रियाकलापप्रति त्यस्तो एकदम नेगेटिभ अफवाह फैलाएर अथवा त्यस्ता कुराकानी गरेर मात्रै भएन। म के देख्दैछु भने जसले नेपालमा अथवा मेरो क्षेत्र भक्तपुरमा बसेर त्यही नै समस्यासँग जुधेको मान्छेलाई अमेरिका, बेलायत अथवा अन्त विदेशमा बसेर फेसबुक र युट्युबमा चाहिँ गाली गरेर मात्रै भएन, आउनु पर्यो।
हजुर।
फिल्डमा आइसकेपछि समस्या त जुध्ने हो नि।
हजुर।
अब विश्वास गर्ने भने त काम गर्छु भन्ने प्रतिबद्धता, कसैको काहीँ एउटा कमी कमजोरीलाई लिएर त्यसैलाई नै हिन्द गरिरहने हो भने त को चाहिँ नेता अहिले नेपाली काङ्ग्रेस बाहेक अथवा अन्य कुनै राजनीतिक दल साखै दुलदिन भएको रामराज्य त को छ त? कोही पनि नेता हुनुहुन्न नि।
हजुर हजुर,
खराबहरूमध्ये राम्रो अथवा राम्रो मध्ये सबभन्दा राम्रो छान्ने हो।
उत्कृष्ट खोज्ने हो।
अब सबै खालि खतम भयो, अब फलान देशमा यस्तो भयो भनेर हुँदैन। म त विश्वास गर्नुपर्छ, गर्नुहुन्छ भन्ने चाहिँ मलाई त म त पूर्ण विश्वस्त छु।
भनेपछि यो पटक काङ्ग्रेसलाई विश्वास गर्दा घाटा हुँदैन होइन?
अब घाटा हुँदैन भनेर हामी निर्वाचनमा गएका छौँ। अब जनताले पत्याउने भनेको पनि सिद्धान्त र आदर्शमा हो।
ओ
जबसम्म मान्छे यदि त्यो टेस्टेड अथवा मान्छे जबसम्म काम गर्न पाउँदैन त्यसको त भिजन सुन्ने मात्रै हो। अब स्वास्थ्य मन्त्री हुँदा गगन थापा एकचोटि सांसद स्वास्थ्य मन्त्री हुँदाको बिमा लगायतको क्रियाका स्वास्थ्यमा देखिएको सुधार अहिलेसम्म हामीले त्यसको फिडब्याक खाएका छौँ, त्यसको चाहिँ ब्याज खाएका छौँ भनौँ न, जति कुरा गरे भने।
हजुर
बीपी कोइराला जम्मा 15-16 महिना 2 महिना 2 वर्ष सरकार बन्दा त्यतिखेर ल्याएको भूमिसुधारको नीति, त्यतिखेर ल्याएको मुक्त मतलब त्यो जुन कमैयादेखि लिएर सारा जुन भूमिसुधारको नीतिदेखि लिएर आयो त्यो आजसम्म हाम्रो त्यही कारण भएर छ। 48 सालमा ल्याएको उदारीकरणको नीतिबाट नेपाली काङ्ग्रेसले एकपटक उदारीकरण नीति ल्याउँदाखेरि आजसम्म त आखिर नेपालमा व्यवसाय चलेका छन्, उद्योगहरू चलेका छन्। आखिर त उदारीकरण नीति त्यतिखेर लोकतन्त्रको हिसाबमा लिएर आएको नलिएर आएको भए अब अहिले सहकारी ठगी भयो भन्छौँ।
हजुर
आखिर सहकारी ऐन 2049 बहुदल आइसकेपछि 46 बहुदल आइसकेपछि आयो। अब प्रत्येक चाँदी चन्द्रमामा चाँदीको घेरा हुन्छ भने खराब पनि हुन्छ नि, हामी धानमा घुन पनि हुन्छ।
हजुर
अब धानमा चामलमा घुन हुन्छ भनेर चामलै नकेलाउने कुरो भने होइन भने जस्तै कम्तीमा पनि त्यो जुन समस्या सबै ठाउँमा छ त्यतिखेर सहकारी खोले, मान्छेको तल्लो जीवनयापन गर्नका लागि आधार बन्यो। फेरि महिलाहरूमा सहकारीको म गाउँ गाउँमा महिला समूहहरू म सहकारीको ट्रेनिङ दिन जान्छु, पढाउँछु आमाहरूलाई, किनभने एकदम त्यो जोडिएको विषय सहकारीको विषयमा चाहिँ अथवा त्यो बचत समूह महिलाहरूको बचत समूहमा चाहिँ बाउले टिका लगाएको, धाइले दिदीले टिका लगाएको, ठुली आमाले टिका लगाएको 150 जोडेर महिनाको बचत गर्नुहुन्छ।
ओ हो ओ हो
त्यही पैसा चाहिँ गुम्दा हराउँदाखेरि उहाँको त्यो जुन भित्र मनमा छुन्छ भने त्यो सबै सहकारी।
हो हो।
अब नराम्रो नहेरौँ न, सहकारीबाट नेपालीको आम नेपालीको भएको जीवनस्तर उकास्नका लागि गरेको सहयोग त्यो त 49 सालमा सहकारी ऐन आएपछि त्यसपछिका परिणाम हुन् नि। त्यसर्थ अब हेर्नु पर्यो, एकपटक नेपाली कहाँलाई हेर्नुहोस्, भएन भने 5 वर्षपछि त सजाय गर्ने पाउने अधिकार त छँदैछ।
अब तपाईँकै क्षेत्रकै चर्चा गरौँ होइन, प्रतिस्पर्धी त छन्, त्यसमा पनि नेपाल किसान मजदुर पार्टी बढी तपाईँको प्रतिस्पर्धीको रूपमा देखा परेको छ। यहाँले भनिहाल्नुभयो होइन, मैले जित्छु, मैले धेरै काम गरेको छु, मेरा आधारहरू धेरै छन् भनेर। तपाईँलाई नि किन जिताउने, काङ्ग्रेसको उम्मेदवारलाई नि किन जिताउने, किन रोज्ने,
मैले भने अब अन्य उम्मेदवार व्यक्तिगत रूपमा अन्य उम्मेदवारहरूलाई मैले व्यक्तिगत रूपमा आक्षेप लाउनु पनि छैन, म उम्मेदवारहरूलाई सम्मान पनि गर्छु।
फरक के छ तपाईँ? हजुर
प्रेम सुवाल जो निमकीबाट उठ्नुभएको छ उहाँले आफ्नो सांसद हुनु आफ्नो काम गर्नुहुन्छ, उहाँले गर्नु होला, मलाई कसैलाई आरोप लाउनु छैन।
हजुर।
मसँग रहनुभएका अन्य प्रतिस्पर्धीहरू यो निर्वाचनमा टेस्टेड भइसक्नु भएको छ, उठ्नुभएको छ, पराजित हुनुभएको छ, कसै कोही चाहिँ उठिरहनु भएको छ, सांसद हुनुहुन्थ्यो, कोही मेयर हुनुहुन्थ्यो, एकपटक समाजमा के भइसक्नुभयो, जनताका माझमा परीक्षा लिइसक्नु भएको छ, उहाँबाट गर्न सकिने क्षमता आइसकेको छ। मैले त गर्नै पाएको छैन, मलाई त त्यो जिम्मेवारी पाएँ, मैले गर्न नयाँ भएको नाताले गर्न पाएँ भने पो नयाँ भिजनका साथ हुन्छ।
किनकि अब कानुन व्यवसायी नै हुनुहोस् तपाईँ फेरि होइन, एउटा केन्द्रको मान्ने भने त कानुनै बनाउने हो, नीति निर्माणको काम गर्ने त हो नि, अनुभव पनि छ नि तपाईँसँग।
म अब नेपाल बारको अहिले यतिखेर नेपाल बारको केन्द्रीय सदस्य पनि हो।
ओ
म लामो अबदेखि कानुन व्यवसाय 47-48 साल, म त 52 सालदेखि कानुन व्यवसाय गर्दै आएँ। अहिले मैले के चाहिँ भन्न खोजेको भने अन्य उम्मेदवारहरू जो उम्मेदवार भन्नु अन्य पार्टीहरू धेरै कोही स्वतन्त्र हुन्छ अलग पाटो, कोही उम्मेदवारको बारेमा कोही चुनावमा लडिसक्नु भएको, कोही मेयर बनिसक्नु भएको, कोही चाहिँ पटक पटक सांसद बनिसक्नु भएको भने सबैजना चाहिँ एकपटक समाजमा जनताका माझमा गइसक्नु भएको छ।
हजुर।
मैले अघि नै भने उहाँको क्षमता पनि हेरिसक्नुभयो भने अब मेरो मसँग रहेको जुन भित्री भावना हो, जुन मैले सोचेको सोच हो, कल्पना हो अथवा राजनीतिक जुन दर्शन हो, त्यो दर्शनलाई एकपटक प्रयोग गर्न दिनुहोस् भन्नु।
अब जाँदा जाँदै मतदातालाई के भन्नुपर्ने छ?
अब यसपटक मैले कम्तीमा पनि नेपाली कङ्ग्रेसको अहिले नयाँ नीति नयाँ नेतृत्वका साथ हामी आएका छौँ। मुलुकमा लामो परिवर्तन भयो, युवाहरूले रगत बगाउनु भयो, के का लागि? सुशासनका लागि। के का लागि भन्दा मुलुकमा व्यथिति नहोस् भन्ने हो। अब त्यही व्यथिति, त्यही सुशासनका लागि लडेको युवाहरूले फेरि त्यही निरन्तर मतदान गर्ने, त्यही व्यक्तिलाई निर्वाचित गर्ने हो भने अन्त परिवर्तन हुने, भक्तपुरमा परिवर्तन नहुने हो भने त्यो जेनजी आन्दोलन, त्यो नवयुवाको रगत खेर जान्छ। तसर्थ त्यो नवयुवाको रगत खेर जान नदिन उहाँहरूको भावनालाई सुन। अनि मैले बिचमा भनिहालेँ, युवा केवल उमेरको युवा होइन, युवा जोस, युवा जाँगर, युवा भिजन हो।
भिजन सहितको युवा।
भिजनसहितको, अहिले भिजनसहितको युवाका रूपमा उमेर कति भन्दा नि गगन थापाले ल्याउनु भएको जुन भिजन छ, त्यो भिजनको क्यारी ओभर अथवा महिला
हजुर, त्यसमा पनि उमेर भएका युवा दिँदा पनि चुनाव जित्छ भने ग्यारेन्टी पनि छैन नि त, होइन?
छैन। युवाले फेरि युवा भन्दैमा युवा ठ्याक्कै चाहिँ 15-16 वर्षका मान्छे ल्याएर मात्रै युवा हुने, 22-23 वर्ष हुने होइन।
उभ्याउँदैमा हुने होइन।
तसर्थ समाजमा भिजेको कारणले, म लामो अवधि कानुन व्यवसाय गरेको कारणले, नगरपालिका लगायतका स्थानीय तहका कुरा 47 48 सबै तहमा हेरेको कारणले यसपटक 1 नम्बर क्षेत्रका मतदाताले रुखमा मतदान गर्नुहुनेछ, एकपटक मलाई त्यो अवसर दिनुहुनेछ भन्ने आग्रह गर्दछु। अब मलाई चाहिँ पक्कै पनि म चाहिँ विश्वस्त छु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
तपाईँले बोलाउनु भयो, मलाई मेरो आफ्ना कुरा राख्ने, पार्टीको कुरा राख्ने अवसर दिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, निर्वाचन विशेषमा भक्तपुर क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसले किरण न्यौपानेज्यूलाई उम्मेदवार बनाएको छ। भक्तपुर क्षेत्र नम्बर 1मा चाहिँ विशेष गरी नेपाल मजदुर किसान पार्टीको एउटा किल्ला हो। त्यो किल्लालाई काङ्ग्रेसले कसरी भत्काउला, कसरी तोड्ला र उहाँसँग के के छन् त एजेन्डाहरू, योजनाहरू भनेर हामीले सोधीखोजी गरेका थियौँ। निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।